नमस्कार, आँखीझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अंकमा हामी वन उद्यममा निजी क्षेत्र र जडीबुटी निकासीका अप्ठ्याराहरुबारे तयार पारिएका सामग्री देखाउनेछौँ।
केटीहरू पनि त्यस्तो गर्न सकोस् भनेर हामीले देखाउन लागेको हो।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
नेपालमा प्रशस्त वन स्रोत छ, तर झन्झटिला कानुनी प्रक्रियाका कारण हाम्रा उद्योगहरू हामीसँगै भएका कच्चा पदार्थहरू पनि आयात गर्न बाध्य छन्। पछिल्लो समय सरकार वन उद्यममा निजी क्षेत्रको प्रवेशमा सकारात्मक देखिएको छ। यसबाट निजी क्षेत्र पनि उत्साहित भएको छ। निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघले हालै वन उद्यम र दिगो अर्थतन्त्रका सम्बन्धमा सरोकारवालाहरूसँग छलफल गर्यो। 39.6% भूभागमा फैलिएको वन क्षेत्र नेपालको सबैभन्दा ठूलो प्राकृतिक सम्पदा हो, तर यसको सदुपयोग हुन सकेको छैन। भएका सम्पदा सडेर, गलेर र कुहिएर खेर गइरहेका छन्। विज्ञहरूका अनुसार नेपालको वन क्षेत्रले 12 लाखलाई प्रत्यक्ष रोजगारी दिन सक्छ, तर अहिले रोजगारहरूको संख्या 2 लाख मात्र छ। हामीसँग निर्यात गर्न योग्य प्रशस्त वन पैदावारहरू छन्, तर यस्ता वस्तु आयात भइरहेका छन्। यसले वन क्षेत्रको उत्पादन क्षमतालाई राम्रोसँग व्यवस्थापन गर्न नसकिएको प्रश्न पार्छ। यस पछाडिको कारण भनेको सरकार, समुदाय र निजी क्षेत्रबीच तालमेल हुन नसक्नु र यसका लागि आवश्यक ऐन कानुनको अभाव नै हो। वन नीति 2071ले वन सम्पदाको उपयोग मार्फत समृद्धि हासिल गर्न निजी क्षेत्रको भूमिकाको आवश्यकतामा जोड दिएपछि भने निजी क्षेत्र उत्साहित भएको छ, वनजन्य उद्योगतर्फ आकर्षित भएको छ अनि सरकार र समुदायसँग हातेमालोको सम्भावना खोजिरहेको छ।
कुरामा कृषिको अहिले म हाम्रै नेपालकै त्यहाँबाट चाहिँ यो वन विकास कोष स्थापना गर्ने भनेर जुन रकम सङ्कलन गरिरहेछ, अब यो रेगुलेटरी मेकानिजम यसमा डिजायरेबल हुन्छ।
निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघले राजधानीमा वन स्रोतमा आधारित दिगो अर्थतन्त्र विषयमा एक कार्यशाला गोष्ठीको आयोजना गर्यो।
तरफमा पनि हामी नन ट्यारिफ ब्यारियरको हेरेका छौँ।
कार्यशाला वन क्षेत्रमा निजी क्षेत्रको सम्भावना, कानुनी जटिलता र समाधानको उपाय र वनजन्य उत्पादन र त्यसको अन्तर्राष्ट्रिय बजार जस्ता विषयमा केन्द्रित रहेको थियो।
अब यो चाहिँ डेभलप
यस्ता विषयलाई समेटेर वनमा निजी क्षेत्र, दिगो अर्थतन्त्र र हरित रोजगारीको माध्यम, वन पैदावारमा आधारित उद्योगको दिगोपना, नीतिगत सवाल र समाधानका उपायहरू र वन पैदावारमा
म एउटा रौतहट जिल्लामा प्रस्तुत गर्ने भएको रौतहट जिल्ला वाणिज्य महाशाखा नै सम्झौता र बनिने फाइदा जग्गा धनी। त्यसले गर्दाखेरि मैले यो चाहिँ डोमेस्टिक
ओनरसिप राइट सरकारमा छ जङ्गलको धेरै, प्राइभेट वन बाहेक।
आधारित व्यवसाय विश्वव्यापी दृष्टिकोण विषयका 3वटा कार्यपत्र प्रस्तुत गरिएको थियो।
प्लान्टेसनमा प्रोडक्सनमा हुनसक्छ, प्रोडक्सनमा पनि।
हामीले एनुअल अहिले इम्पोर्ट टिम्बरको इम्पोर्ट चाहिँ 8500 क्युबिक मिटर देखिया छ, यसलाई जिरो गराउनुपर्छ हामीले। किनभने टिम्बरमा हामीले किन डलर खर्च गर्ने? यहाँ चाहिँ डढेलो लाएर कुहारो फाल्ने अनि डलर खर्च गरेर इम्पोर्ट गर्न पाइँदैन। बरु इम्पोर्ट चाहिँ बन्द गरौँ न, एक्सपोर्ट बन्द गर्ने होइन। केही पनि जङ्गललाई अलिकति पनि त्यसको हैसियत नबिगारिकन, म इकोनोमिस्ट छैन, म फरेस्टरै हुँ, जङ्गल बिगार्नुपर्छ म भन्दिनँ, केही पनि नबिगारिकन हामी यसलाई चाहिँ 10 गुणा यसको आम्दानी बढाउन सक्छौँ। काटेन भने चाहिँ जङ्गल बढ्दैन। मैले पढेको त त्यही हो, देखे पनि त्यही हो।
व्यापारिक हिसाबले, कमर्सियल हिसाबले एकदमै हाइली पोटेन्सियल जडिबुटी गैरकाठ वन पैदावारहरू छन्, तर तिनीहरूमा खास गरी समय समयमा विभिन्न ढङ्गले प्रतिबन्ध लगाइन्छ। त्यो प्रतिबन्ध वास्तवमा वैज्ञानिक हिसाबले लगाउनु पर्ने हो कि होइन भन्ने कुराको निजी क्षेत्रसँग जसले त्यो व्यवस्थापन गरिरहेको छ त्यो समुदायसँग र सरकारका सबै सम्बन्धित निकायहरूसँग बसेर अलिकता ट्रान्सपरेन्ट ढङ्गले त्यो निर्णय नगरिएको हुनाले बेला बेला चाहिँ ब्यान गरिसकेपछि विवादहरू आउने अवस्था देखिन्छ। त्यसले गर्दा त्यसलाई के गर्न सकिन्छ भने त्योबाट अलिकता निकास निकालेर अगाडि जानका लागि कुन प्रजाति प्रतिबन्ध लगाउने, कुन खुलाउने भन्ने कुराको एउटा निश्चित मापदण्ड हुनु पर्यो। के का आधारमा ब्यान गर्ने, के का आधारमा ओपन गर्ने। जस्तो प्राइभेट सेक्टरले कुनै स्पेसिस प्रोसेसिङ गर्छु भनेर प्लान्ट खोल्न खोजिरहेको हुन्छ, उता स्पेसिस केही समय अगाडिसम्म ओपन थियो, प्लान्ट खोलेपछि ब्यान भयो, अब त्यो इन्भेस्टमेन्ट जुन डुब्यो त्यो कसले बेयर गर्ने? यस्तो खालको केसहरू पनि आइरहेका हुनाले यसको लागि सर्टेन स्ट्यान्डर्डहरू बनाउनु जरुरी छ भन्ने हो।
अब यो ग्लोबलमा हेर्ने हो भनेदेखि अहिले 2014मा चाहिँ 262 बिलियन युएस डलरको फरेस्ट बेस्ड प्रडक्ट चाहिँ त्यतिको ट्रेड चाहिँ भएको चाहिँ रहेछ। अब यो चाहिँ टोटल ग्लोबल ट्रेडको यो it's around मतलब 14% चाहिँ हो।
अनि यसको चाहिँ ट्रेन्ड कस्तो छ भनेर 2000देखि 2014सम्ममा हेरौँ भनेदेखि एनुअल ग्रोथ चाहिँ यसको 4.5% चाहिँ छ। भनेको मतलब हामीहरूको ग्लोबल ट्रेड जुन रेटमा बढिरहेछ नि, त्योभन्दा स्लाइटली बढीमा चाहिँ हामीहरूको यो फरेस्ट बेस्ड प्रडक्ट्सको ट्रेड चाहिँ भएको छ। नेपालको टोटल एक्सपोर्टमा यसको कति चाहिँ सेयर छ त फरेस्ट बेस्डको भनेर भन्यो भनेदेखि it's around 4%, जम्मा 4% मात्रै छ। अनि त्यसपछि टोटल चाहिँ हामी 2014को फिगर चाहिँ लिने हो भनेदेखि टोटल हामी 31.5 मिलियन US डलरको हामीहरूको एक्सपोर्ट भएको चाहिँ हामी देख्छौँ। तर त्यसमध्येमा मोर देन 2/3 चाहिँ हामीहरूको मेडिसिनल प्लान्टको मात्रै छ। 72.5% चाहिँ हामीहरूको मेडिसिनल प्लान्ट चाहिँ चाइना चाहिँ जाँदो रहेछ। पेपर एन्ड पेपर प्रोडक्ट्स हामीहरूको युएसए जाँदो 30.9%, पल्प 55% इन्डिया, अनि त्यसपछि वुड एन्ड वुड आर्टिकल्स पनि हाम्रो इन्डिया चाहिँ गएको छ। भन्दाखेरि सट्टै हेर्ने हो भनेदेखि हामीहरूको नेबरिङ कन्ट्रिज नै हामीहरूको यो फरेस्ट बेस्ड प्रडक्टको मेजर मार्केट चाहिँ हामीहरूको चाइना र इन्डिया नै हामी चाहिँ देख्छौँ।
एकैचोटि समेटेर भन्नुभयो, प्रस्तुत गर्नुभयो।
कार्यपत्र मार्फत उजागर भएका सम्भावना र यसले औल्याएका समस्या र त्यसको समाधानमा भूमिका निर्वाह गर्ने सरकारी प्रतिबद्धता समेत कार्यक्रममा व्यक्त गरियो।
त्यसको पुष्टि र यो मन्त्रालयमा आएपछि जे समस्या म लगातार बाहिरबाट सुनिराखेको चाहिँ थिएँ, मैले लिने लिड रोलहरू चाहिँ म लिनका निम्ति तयार चाहिँ छु। मन्त्रालयका उच्च पदस्थ कर्मचारी मित्रहरू चाहिँ यहाँ हुनुहुन्छ, जसलाई मैले लगातार इन्करेज गरिराखेको चाहिँ छु। यो प्रोसिडरल ह्यासल्सहरू, नीतिमा परिवर्तन, कानुनमा परिवर्तन र अहिले यतिखेर फोर्चुनेटली मैले थुप्रै बिलहरू पार्लियामेन्टमा लगिराखेको चाहिँ अवस्था चाहिँ छ। अहिले वन ऐन 2049 संशोधनको प्रक्रियामा चाहिँ छ। यो चाहिँ धेरै पुरानो वन्यजन्तु संरक्षण ऐन यो चाहिँ मैले संसदमा चाहिँ संशोधनको निम्ति लिएर गइराखेको चाहिँ छु। साइटिस बिल चाहिँ गइराखेको चाहिँ छ, वनस्पति विधेयक चाहिँ गइराखेको चाहिँ छ। हामीले चाहिँ जेनेटिक रिसोर्स यसको चाहिँ बेनिफिट सेयरिङ गर्ने चाहिँ बिल लिएर गइराखेको चाहिँ छौँ। चुरेसँग सम्बन्धित बिल पनि खनालजीलाई देखेर चाहिँ त्यो पनि भनिहाल्नु पर्यो, त्यो बिल पनि गइराखेको छ। अहिले वन मन्त्रालयबाट थुप्रै कानुनी पक्षमा सुधारको चाहिँ प्रक्रिया अगाडि बढिराखेको छ। र अघि I feel encourage 2071को वन नीतिको चाहिँ पोजिटिभ एलिमेन्ट जहाँ हामीले चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ एउटा कोर एक्टरको रूपमा भूमिका इन्हान्स गर्ने चाहिँ प्रयत्न गरेको चाहिँ छौँ र त्योसँग वन नीतिसँग सङ्गति राख्ने गरी कानुनमा संशोधनको प्रक्रिया पनि अगाडि बढेको चाहिँ छ।
आज विश्वमा थुप्रै देशहरूले जुन किसिमले उन्नति गरेका छन् त्यो उन्नतिको कारण के हो त? धेरै देशहरूको उन्नतिको कारण तिनीहरूको देशमा रहेको प्राकृतिक स्रोत साधनहरूको सदुपयोग नै हो। तिनीहरूलाई उनले प्रयोग गर्न सिके, जाने र जसले गर्दा देशलाई उनीहरूले अगाडि बढाउन सके, आर्थिक समृद्धि दिन सके। भनेपछि हामीसँग भएका पर्याप्त स्रोत साधनहरू, हाम्रा प्राकृतिक साधनहरू छन्, ती प्राकृतिक सम्पदाहरूको प्रयोग गरेर मात्रै देशको उन्नति गर्न सकिन्छ भन्ने मान्यताको साथ अगाडि बढ्यो भने हामीसँग थुप्रै प्राकृतिक सम्पदा मध्येको त एउटा सम्पदा त वन नै रहेछ नि त।
वन पैदावारको उपयोग, वन उद्यमको प्रवर्धनका लागि निजी क्षेत्रको प्रवेश र सरकार, समुदाय र निजी क्षेत्रको सहकार्यका लागि आवश्यक वातावरण निर्माणमा सरकारी प्रतिबद्धतापछि कार्यपत्रमाथि विज्ञहरूले टिप्पणी गरे। कुनै पनि क्षेत्रको विकासका लागि विज्ञहरूले गरेको अध्ययन, अनुसन्धान र अनुभव तथा ज्ञानले सम्बन्धित विषयलाई पूर्णता दिन सहयोग गर्छ। कार्यक्रममा उनीहरूले वन संरक्षण र उपयोगप्रतिको पुरानो धारणा त्याग्न सबै पक्ष तयार हुनुपर्ने बताए। वन पैदावारको उपयोग मार्फत समृद्धि हासिल गर्ने कुरामा ऐन कानून बाधक बन्न नहुनेमा जोड दिए।
अहिले वास्तवमा एउटा प्लेटफर्म चाहिँ पृष्ठभूमि धरातल, कागजी धरातल चाहिँ तयार छ। It's right time. केन्द्रीय स्तरमा उच्च स्तरका अधिकृतहरूमा पनि एउटा सकारात्मक सोच चाहिँ छ, तर हामी माथिल्लो तहमा सकारात्मक हुँदैमा तल ग्राउन्डमा जसले स्थलमा कार्यस्थलमा काम गर्छ, हामीले जसलाई फिल्ड भन्छौँ अथवा त्यो ढोकामा जसले काम गर्छ, ढोकामा बन्देज छ, ढोकामा अप्ठ्यारो छ।
जुन चाहिँ फरेस्ट डेभलपमेन्ट फन्ड भन्छ त्यो मेकानिजम व्यापारीले नै 5 रुपियाँ काठमा दिने सहमति हुनु भनेको प्राइभेट सेक्टरले 5 रुपियाँ सरकारलाई अथवा त्यो वृक्षारोपण गर्न पर्ने यो कम चाहिँ तपाईँको एउटा सहयोग हो। मैले थाहा पाएसम्म 25 करोड जम्मा भएको छ, तर त्यो अहिलेसम्म केही काम भएको छैन। मेरो विचारमा संरचना बनाउने अथवा सरकारी निकायबाट त्यो खर्च हुन सक्दैन भन्ने प्राइभेट सेक्टरबाट खर्च गराए पनि भयो।
2008मा जुन ग्लोबल फाइनेन्सियल क्राइसिस थियो, त्यसपछि ग्लोबल फरेस्ट्री प्रोडक्ट्सहरूको त्यो ग्रोथ र भ्यालु पनि बढेको, त्यो रिसेसनबाट मुक्त भएपछि अनि बिस्तारै पोलिसीले पनि काम गर्यो, रिसोर्स एलोकेसन पनि अलिकति पुर्याउन सकियो। त्यस कारण त्यसको इम्प्याक्ट नेपालको कन्टेक्स्टमा पनि केही हदसम्म भएको देखिन्छ। 2009देखि 2014सम्ममा त्यो ग्रोथ भएको चाहिँ त्यो कारण रहेछ।
गर्ने हो र त्यसमा फरेस्ट्री सेक्टरको कन्ट्रिब्युसन कसरी हुनसक्छ र प्राइभेट सेक्टरको चाहिँ कसरी इन्भल्भमेन्ट हुनसक्छ, वास्तवमा यो नर्भ सेन्टर नै हो यदि इकोनोमिक डेभलपमेन्ट गर्ने हो भने, त्यो कुरा सब विदितै छ।
झन्झटिलो प्रावधानका बीचमा पनि वन उद्यमलाई कुनै न कुनै रूपले अगाडि बढाइरहेका व्यवसायीहरू, विगत लामो समयदेखि वन संरक्षण गरिरहेका समुदायहरू र अन्य सम्बन्धित पक्षका भोगाई र अनुभव वन उद्यम विकासका लागि बलियो आधार बन्न सक्छन्।
Economic sustainability of forest resources in Nepal भनेर थेम राखेर जुन यो वर्कसप अर्गनाइज गरियो, note of paper economic sustainability यो फर्स्ट
कार्यक्रममा उनीहरूले पनि अहिलेसम्मका भोगाई र अनुभवका आधारमा आक्रोश मिश्रित सुझाव दिए।
वनमा आधारित त परै जाओस्, म वन क्षेत्रमा खडा गर्ने उद्योगहरूमा पनि कति बाधा अप्ठ्याराहरू छन्, त्यो कुराहरूप्रति पनि ध्यान आकर्षण गराउन चाहन्छु।
नीति राम्रो छन्, कार्यान्वयन कसको जिम्मेवारी हो? यो प्रश्न कार्यान्वयन गर्नेको, कार्यान्वयनै हुँदैन।
कुनै नदीको किनारमा वन छ भने त्यहाँ गएर चाहिँ म कमर्सियल हिसाबले कुनै प्र्याक्टिस गर्छु भन्नु भनेको वास्तवमा एथिकल हिसाबले एउटा फरेस्ट्री प्रोफेसनलको हिसाबले र जुन वर्ल्ड वाइड प्र्याक्टिस भइरहेछ त्यो हिसाबले पनि त्यतिको उचित देखिँदैन।
हामीले प्राइभेट सेक्टरको कुरो गरिराख्दाखेरि हाम्रो निजी वनको पनि कन्ट्रिब्युसन यसमा ठुलो छ। लगभग नेपालमा यसमा टोटल ट्रेडमा आउने निजी वनको सप्लाई लगभग 50% भन्दा बढी छ। तर अहिले वन मन्त्रालय तथा वन विभागमा निजी वनको कुनै शाखा छैन। पहिला सामुदायिक तथा निजी वन महाशाखा थियो, अहिले छैन।
सामुदायिक वनमा, साझेदारी वनमा कबुलियत वनको तुलनामा निजी वन लगाउने व्यक्ति सुरक्षित छैन, उसलाई कानुनले कुनै पनि संरक्षण गरेको छैन। आउने रिपोर्टमा त्यो कुराहरू त्यतातिर परोस् भन्ने मेरो आग्रह छ।
दाउरा भने बाल्नको लागि इन्धनको रूपमा मात्रै प्रयोग गर्न सकिने भनेर परिभाषा छ। तर दाउरै प्रयोग गरेर अहिले हामीले चाहिँ थुप्रै फर्निचरहरू उत्पादन गर्न सक्छौँ, त्यही खालको मन परिभाषाभित्रै रहेको दाउराको। त्यस कारण दाउरा भनेपछि बाल्न मात्रै प्रयोग गर्ने होइन कि त्यसलाई अन्यत्र पनि मानव उपयोग गर्न सकिन्छ भन्ने तरिकाले परिभाषित गर्न पर्छ। त्यो गरिएन भनेदेखि फेरि वन प्राविधिकहरूले त्यो उद्योगीहरूलाई दुःख दिने बाटो चाहिँ कायम रहिरहेको छ।
रित्थाको भाउ निकासी गर्दाखेरि 3 वर्ष अगाडि 10 रुपियाँ प्रति किलो लगायो भन्सारको एउटा डिजी साहबको सर्कुलरबाट, र मान्छेहरू आक्रोशित भए, आन्दोलित भए र आन्दोलनमा उत्रेपछि 1 रुपियाँमा झार्यो। यो 1 रुपियाँ पनि वैधानिक हो कि होइन? यो देशमा कुन चाहिँ कानुनले निकासीमा कर लगाउनु पाइन्छ त्यो व्याख्या गरिदिनु पर्यो सरकारले। यस्तै अब भेनिर उद्योगहरूको 3 देखि 5 रुपियाँ प्रति किलो निकासी दस्तुर लिने गरेको छ, यो पनि न कानुन सम्मत छ कि छैन त्यो चाहिँ व्याख्या गर्नु पर्यो। यदि कानुन सम्मत हो भने व्यवसायीहरू तिर्न तयार छ।
नेपालको वन पैदावारमा आधारित उद्यममा सरकार, समुदाय र निजी क्षेत्रबीच सहकार्य हुन सक्छ।
दिँदै चाहिँ छौँ र चाहिँ त्यो एरियामा पनि अहिले मैले यो रफसम्म जाँदाखेरिको कुरा यो।
हामीसँग भएका पर्याप्त स्रोत र आर्थिक समृद्धिको आवश्यकता नै यसका लागि बलियो आधार हो।
तर यदि हामी
तर यसका लागि सबैले स्वीकार्ने लगानी मैत्री वातावरणको आवश्यकता छ।
मेरो दुईटा इन्डस्ट्री छ। एउटा इन्डस्ट्री चाहिँ 100% हामी एक्सपोर्ट इम्पोर्ट गर्छौँ र मटेरियलहरू, कच्चा पदार्थहरू विदेशबाट, र यहाँ नेपालमा बनाएर नेपालमा खपत र विदेशमा हामी सप्लाई गर्छौँ। त्यो इन्डस्ट्री देखेर मलाई साँच्चै अब वास्तवमा सबै र मटेरियल कच्चा पदार्थ बाहिरबाट मगाएर गरेँ। अब नेपालकै प्रडक्ट, नेपालकै कच्चा पदार्थ आधारित किन इन्डस्ट्री नखोल्ने भनेर 5-6 वर्षपछि मैले अर्को इन्डस्ट्री खोलेँ, जुन चाहिँ नेपालकै 100% कच्चा पदार्थमा आधारित इन्डस्ट्री। आजको दिनमा त्यो विदेशबाट मगाएर कच्चा पदार्थ बनाएर इन्डस्ट्री चलिरहेको छ, राम्रो भइरहेछ, तर नेपालमै आधारित भएको कच्चा पदार्थ बन्द हुने अवस्थामा छ।
निजी क्षेत्रले जहिले पनि लगानी मैत्री वातावरणको अपेक्षा राज्य पक्षबाट खोजेको छ, शान्ति सुव्यवस्था खोजेको छ। महाभूकम्पपछि अत्यन्त संवेदनशील घडीमा रहेको नेपाली अर्थतन्त्रलाई दुर्घटना हुनबाट बचाउन निजी क्षेत्रले राज्यलाई घचघचाइरहेको छ। हाम्रो स्वार्थ भनेको मुलुकको समृद्धि नै हो, अरू केही छैन। मुलुकको कुल क्षेत्रफलको करिब 40% वन क्षेत्र कृषि लगायत पर्यटन, वातावरण, जैविक विविधता एवं भौगोलिक विकास संरचनाको मेरुदण्डको रूपमा रहेको यसबाट मुलुकवासीहरूमा अधिकांश दैनिक आवश्यकता काठ, इन्धन, पशु आहार, जडीबुटी लगायत काष्ठ एवं गैर काष्ठ वन पैदावारको आपूर्ति हुँदै आएको छ।
अति संवेदनशील एवं प्रचुर सम्भावना बोकेको वन क्षेत्रको समुचित उपयोग नहुँदा एकातिर उपलब्ध वन स्रोत साधनहरू खेर गइरहेका अवस्था छन् भने अर्कोतिर काठ एवं फर्निचर लगायत विभिन्न नेपालकै जडीबुटीबाटै उत्पादित औषधि एवं खाद्य सामग्रीहरू ठूलो परिमाणमा आयात भइरहेको अवस्था छ।
वन उद्यमको प्रवर्धन र विकासकै लागि भनेर नेपाल उद्योग वाणिज्य महासंघले वन उद्यम महाशाखा स्थापना गरेको छ। वन पैदावारमा आधारित उद्यममा निजी लगानी आकर्षित गर्न सूचना उपलब्ध गराउने र आर्थिक, प्राविधिक र बजार प्रवर्धनमा सहयोग गर्ने र वन उद्यमका लागि सहयोगी हुने ऐन नियमका लागि पैरवी गर्ने यसको उद्देश्य हो। अर्कोतर्फ वन तथा भू संरक्षण मन्त्रालयले पनि वन उद्यम विकासका लागि यस्तो महाशाखा स्थापना गरेको छ। सरकारदेखि निजी क्षेत्रसम्मले दिएको प्राथमिकताबाट पनि वन उद्यमको सम्भावनालाई प्रस्ट्याउँछ।
हामीले चाहिँ अब बिजनेस डेभलपमेन्ट सर्भिसहरू चाहिँ बरु आइडेन्टिफाई गरौँ र उनीहरू चाहिँ बिजनेस त्यो डेभलपमेन्ट सर्भिस चाहिँ प्रमोट गरौँ न, ताकि चाहिँ इन्भेस्टरले भनेको बेला सर्भिस पाओस्। कृषिले चाहिँ एप्सहरू ल्याइसकेको रहेछ कृषि मन्त्रालयले, त्यस्तै हाम्रो मनले पनि त्यस्तो खालको बिजनेस डेभलपमेन्ट सर्भिसहरू कसरी ल्याउन सकिन्छ भनेर हामीहरू इन्टरनल अहिले हामी छलफल गर्दैछौँ।
प्राइभेट सेक्टरले दुईटा रोल चाहिँ अपनाएको देख्नुभएको होला। एउटा के छ भने सेवा पुर्याउने काम पनि प्राइभेट सेक्टरले आफ्नो उत्पादन मार्फत गर्छ भने नाफा कमाएर सरकारलाई ट्याक्स पनि तिर्ने गरेको छ। त्यही ट्याक्सको आधारमा सरकारको सम्पूर्ण राजस्वको आधारमा चाहिँ यो देश सञ्चालित हुन्छ।
40को दशकको मध्यतिर नेपालमा राजनीतिक परिवर्तन भयो। यसले मासिँदै गएको नेपालको वन क्षेत्रमा पनि परिवर्तन ल्यायो। वन संरक्षणमा सरकार र समुदायबीच हातेमालोको वातावरण बन्यो। सरकारले नेपालका अधिकांश वन समुदायलाई हस्तान्तरण गर्यो अनि समुदायले पनि वन जोगाउन ठूलो मेहनत गर्यो। विज्ञहरू भन्छन्, अब त्यही वन नेपालको आर्थिक परिवर्तनको माध्यम बन्न सक्छ। सरकार, समुदाय र निजी क्षेत्रको सहकार्यमा यो अवधारणा वास्तविकतामा बदलिन सम्भव छ। मध्य तथा सुदूरपश्चिमका पहाडी र हिमाली जिल्लामा सङ्कलन तथा उत्पादन गरिएका जडीबुटीहरू निर्यात गरिँदै आएका छन्। झन्झटिला कानुनी प्रक्रिया त छँदैछन्, नेपालगञ्जमा रहेको भण्डारण पनि व्यवस्थित छैन। नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट। लामो समयसम्म सुठोलाई सामान्य गोदाममा राख्नु पर्यो। पछि किरा लाग्यो, नोक्सानी भयो। टिमुर धेरै समय गोदाममा थन्कियो। सुगन्ध समाप्त हुँदै गयो अनि नोक्सानी भयो। यो वर्ष साउन महिनाको पहिलो सातामा अन्तर्राष्ट्रिय बजारमा रिट्ठाको भाउ 50% घट्यो। 2-4 हप्तामा मूल्य बढ्ने आशामा धेरै व्यवसायीहरूले गोदाममै रिट्ठा राखे, तर 2 महिनामै रिट्ठा कुहिएर कालो हुँदै गयो, घाटै लाग्यो। यो घाटा व्यापारीलाई मात्र लागेको होइन, देशलाई नै लागेको हो।
रिठा तपाईँको पहाडबाट आउँदाखेरि राम्रो पहेँलो माल आउँछ, यहाँ हामीले 4 महिना बाहिर राखिदियो भने त्यसको कलर कालो हुन्छ। कालो हुन बित्तिकै तपाईँको माल 20 रुपियाँको माल हाम्रो 10 रुपियाँ बेच्नुपर्ने बाध्यता हुन्छ।
मध्य तथा सुदूरपश्चिमका हिमाली तथा पहाडी जिल्लामा उत्पादन र सङ्कलन गरिएका बहुमूल्य जडीबुटीहरू नेपालगञ्ज हुँदै विदेश निकासी हुन्छ। हिसाब नै गर्ने हो भने नेपालगञ्ज नाकाबाट गत वर्ष 67 लाख केजी जडीबुटी भारत निर्यात भएको थियो। जडीबुटीका लागि यस्तो महत्त्वपूर्ण नाका भए पनि नेपालगञ्जमा जडीबुटी राख्नका लागि एउटा गतिलो शीत भण्डारसम्म पनि छैन। त्यसैले व्यवसायी जडीबुटीलाई पनि खाद्यान्न जस्तै सामान्य गोदाममा राख्न बाध्य छन्। तातो न तातो सहर नेपालगञ्जमा जडीबुटी चाहिँ चिसा हिमाली तथा पहाडी जिल्लाबाट आउँछ। त्यसैले शीत भण्डार नहुँदा जडीबुटी 3-4 महिनामै सड्ने, कुहिने, किरा लाग्ने र गुणस्तर घट्दै जान्छ।
कोल्ड स्टोर नभएको समस्यामा एक नम्बर तपाईँको किरा लागिहाल्छ, कुनै कुनै मालमा किरा लागिहाल्छ। किरा लागेपछि त्यसको माल 50% हुन्छ कि 40% हुन्छ, त्यसको भ्यालुएसन एकदम डाउन हुन्छ। त्यो एउटा व्यापारीले मात्रै समस्या नभएर हामी सबैको साझा समस्या हो भन्ने मलाई लाग्दछ।
नेपालगञ्जमा सङ्कलन हुने 90% भन्दा बढी जडीबुटी भारतमा निकासी हुन्छ।
तर नेपालगञ्जबाट भारतमा जडीबुटी निकासी गर्नका लागि लामो कानुनी प्रक्रिया पूरा गर्नुपर्ने बाध्यता छ। नेपाली व्यवसायीहरूले आफूले चाहेको बेलामा निकासी गर्न सक्दैनन्।
हामी कहाँ यो कोल्ड स्टोरको समस्याले गर्दा यसले हामी धेरै दिन राख्न सक्दैनौँ। राख्न नसकेपछि त्यसको क्वालिटी डिटोरिएट हुँदै जान्छ। अब यसको अप्रत्यक्ष असर व्यापारीलाई पनि छ, हाम्रो उत्पादकलाई पनि छ, गभर्मेन्टलाई पनि छ। यसको प्रत्येक व्यक्तिले यो एउटा चेन नै हो, उसले असर पर्न आउँछ। त्यस कारणले एउटा प्रपर यदि स्टोरेजको व्यवस्था भइदिएको भए यसले हामी केही स्टोरेज गरेर अनि यसको जब भाउ आउँछ त्यति बेला हामी पर्खन सक्छौँ।
कुनै चिज भण्डारण गरेर अहिले यसको मार्केट प्राइस छैन, अहिले नबेचौँ, पछि यो 2 महिनापछि, 1 महिना, 8 महिनापछि, 6 महिनापछि रेट बढ्छ, त्यतिसम्म राखौँ मनमा हुँदै हुँदा पनि हामी त्यसले बेच्न बाध्य छौँ। किन बाध्य छौँ भन्दाखेरि हाम्रो यहाँ माल रह्यो भने त्यो सडिहाल्छ, किरा लागिहाल्छ, त्यसको कलर डिस भइहाल्छ।
नेपालगञ्जमा भेरी शीत भण्डार त छ, तर त्यसले किसानको आलु बिउ समेत राम्रोसँग भण्डार गर्न सकेको छैन।
शीतगृहको क्षमता 2500 मेट्रिक टन रहेको छ, जसमा मैले यहाँलाई अगाडि नै भनिसकेँ 80% बिउ आलु राखेका छौँ भनेर। त्यो क्षमताले यो गएको अहिलेको गएको फागुनमा भण्डारण गर्दाखेरि यहाँ 1000 मेट्रिक टन बिउ आलु ज्यादा यहाँ आएर हामीहरूले त्यो आलुलाई व्यवस्थापन गर्नको निमित्त भैरवा र महेन्द्रनगर पठाएका थियौँ।
वर्षौंको प्रयासपछि वन मन्त्रालयले नेपालगञ्जमा शीत भण्डार निर्माणका लागि 2 करोड बजेट पनि छुट्यायो, तर काम नभएर बजेट नै फिर्ता भयो।
वन विभागबाट 2 करोड रुपियाँ दिएको हो, वन विभागले, सरकारले, वन मन्त्रालयले दिएको पनि हो। तर त्यो लास्टमा ल्याएर हामीले त्यो सबै आफ्नो डकुमेन्ट पेस गरे तापनि अब 2 महिनाको भित्र, 1.5 महिनाको भित्र त्यो पैसा हामी कहाँ खर्च गर्न पाउने हो? त्यो खर्चै भएन, त्यो पैसा त्यस्तै फिर्ता भएर गइसक्यो। अब फिर्ता भएर गइसके तापनि अहिले फेरि 2 करोड रुपियाँ निकालेको छ, यो फेरि छुट्टी आइदिएको छ। अब यसमा अब कतिको सजिलो गर्छन्, त्यो सजिलो 2 करोड दिएपछि कमसेकम एउटा न एउटा त काम सुरु भइहाल्छ नि।
किरा परेपछि यो माल पनि बिक्दैन, भण्डारमा भएपछि यो किरा पनि पर्दैन। हाम्रो रिठा छ, रिठा हाम्रो 100 200 300 बोरा घरमा छ, यो सडिरहेछ। अब भण्डार भएपछि यो सुट उसमा हालिदिने केही हुँदैन, परेसानी छ। न भण्डार भएपछि धेरै परेसानी छ।
यो भण्डार बनाउनुको लागि प्रयास त भइरहेछ नि होइन? तपाईँले अब सरकारसँग तपाईँको के माग छ त, के गरिदियो भने जडीबुटीको कारोबारमा अलिकति सजिलो हुन्थ्यो होला?
जडीबुटीको कारोबारमा यो हामीहरू 4-5 सालदेखि मैले हामीहरू सबैले व्यापारीहरू भनिरहेका छन् कि केही सहयोग सरकारबाट होस् त्यो भण्डारको लागि, अब आजसम्म केही भएन।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सुझाव तथा प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nephes@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।